भैरहवा भन्सार कार्यालय रूपन्देहीको राजस्व असुली दरमा सुधार आएको छ। मुलुकको दोस्रो ठूलो भन्सार समेत रहेको कार्यालयले लक्ष्य अनुसार राजस्व संकलन गर्न नसके पनि विगतको वर्षमा भन्दा असुली दरमा भने सुधार आएको हो। कार्यालयले आर्थिक वर्ष 2082-2083मा 1 खर्ब 5 अर्ब 2 करोड राजस्व संकलन गरेको छ, जुन लक्ष्यको 92.40% हुन्छ। भन्सार विभागले उक्त वर्ष कार्यालयलाई 1 खर्ब 13 अर्ब 66 करोड लक्ष्य तोकेको थियो। कार्यालयका अनुसार अघिल्लो वर्षभन्दा असुली दरमा सुधार भई 10.33 प्रतिशतले वृद्धि भएको छ। यद्यपि लक्ष्य भने पुग्न सकेन। भन्सारले गत वर्षको असोज महिना बाहेक अन्य महिनामा लक्ष्य पूरा गर्न नसकेको तथ्याङ्कले देखाउँछ।
हाम्रो भैरहवा भन्सार कार्यालयको 82-83को लक्ष्य चाहिँ 113 अर्ब 67 करोड हो। 113 अर्ब 67 करोड मध्ये हामीले यो वर्ष 105 अर्ब 2 करोड लक्ष्यको 94.4% उठाइयो, त्यति उठेको छ। र चाहिँ लास्ट इयरको तुलनामा यो चाहिँ करिब करिब 13% बढी हो, वृद्धि 13% छ। र लास्ट इयर सोही अवधिमा लास्ट इयर 81-82 र 82-83को तुलना गर्दाखेरि लास्ट इयर 92 अर्ब 31 करोड उठेकोमा यो वर्ष 105 अर्ब 2 करोड उठेको छ। त्यो करिब करिब 13% बढी हो। र यो वर्षको लागि हामीलाई रेभिन्यूको लक्ष्य चाहिँ 122 अर्ब तोकेर आएको छ अहिलेसम्म। अब हेरौँ यो वर्ष चाहिँ कारोबार बढ्यो भने हामी नयाँ आइसिपीमा पनि सर्नु छ, त्यहाँ सर्यो भने ट्राफिक जामहरू पनि कम होला, त्यो भयो भने रेभिन्यू उठ्ला। यहाँ चाहिँ सबभन्दा धेरै रेभिन्यू दिने अटोमोबाइल हो। अटोमोबाइलको बिक्री चाहिँ धेरै भयो, मोटरसाइकल कारहरूको बिक्री धेरै भयो भने रेभिन्यू पुग्ने पनि अपेक्षा गर्न सकिन्छ। अरू कन्स्ट्रक्सन मेटेरियलहरू होइन, इन्डियाबाट आउने सामानहरूको सबभन्दा ठुलो नाका यही हो। त्यो भएको कारणले ती चिजहरू हार्डवेयरहरू तिनीहरू बिक्री भयो भने रेभिन्यू पुग्छ कि भन्ने अनुमान गर्न सकिन्छ अर्को साल पनि। र हामी चाहिँ अहिलेको पोजिसन चाहिँ खासै नराम्रो पोजिसनमा छैनौँ हाम्रो रेभिन्यूको हिसाब किताबले, त्यति चाहिँ भन्न सकिन्छ। घट्नु त होइन, हामीले घटेको त छैन, तर हामीले लक्ष्य पुर्याउन नसकेको मात्रै हो। हामीलाई तोकिएको लक्ष्य चाहिँ 113 अरबमध्ये हामी 105 अरब मात्रै उठायौँ। नसक्ने भनेको बेसिकल्ली चाहिँ यहाँको अब इम्पोर्टेसन, यहाँ हाम्रो अलिकति चाहिँ यहाँ हाम्रो इन्फ्रास्ट्रक्चर पनि कमी छ, इम्पोर्टेसन नै कमी भयो भन्न मिल्छ अहिले चाहिँ होइन। इम्पोर्टेसन बढ्यो भने रेभिन्यू पुग्छ।
भन्सार कार्यालयका अनुसार चालु वर्षमा सबैभन्दा बढी मोटरसाइकलबाट राजस्व संकलन बढी भएको छ। कार्यालयका अनुसार सबै प्रकारका मोटरसाइकल आयात हुँदा 21 अर्ब 76 करोड रुपैयाँ राजस्व संकलन भएको छ। यस्तै जीप, कार र भ्यानबाट 13 अर्ब 96 करोड, सिंगल डबल क्याब पिकअप गाडीबाट 4 अर्ब 18 करोड, पेट्रोलबाट 4 अर्ब 12 करोड, शुद्ध फलामबाट 2 अर्ब 25 करोड रुपैयाँ राजस्व संकलन भएको भन्सार कार्यालयले जनाएको छ। यस्तै एलपी ग्यासबाट 1 अर्ब 61 करोड, मोबाइल टेलिफोनबाट 1 अर्ब 60 करोड, एमएस बिलेटबाट 1 अर्ब 57 करोड 95 लाख, सुपारीबाट 1 अर्ब 57 करोड र कोइलाबाट 1 अर्ब 44 करोड रुपैयाँ राजस्व संकलन भएको छ। भन्सारका अनुसार यी वस्तुले मात्रै राजस्व संकलनमा करिब 52% योगदान दिएका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष टायल, विद्युतीय गाडी, चकलेट, चामल, अलकत्रा बिटुमिन, आलु, सुती कपडा लगायतको आयात घटेको भन्सारले जनाएको छ।
हामी कहाँ यो मुख्य राजस्व दिने मालवस्तुहरू चाहिँ हाम्रो सवारी साधनहरू, त्यसपछि तपाईँलाई फलामहरू, कोइलाहरू नै हो। त्यसमध्ये केही आइटमहरू चाहिँ हाम्रो सामान्य घटेको र केही बढेका छन्। खास गरी पैठारीमा चाहिँ अहिले टायल घटेको छ। अब हामी कहाँ यहीँभित्र टायल उद्योग छ, मार्बल उद्योगहरू छन्, ती टायलहरू घटेको छ। जिपकार भ्यानहरू पनि हामी कहाँ सामान्य घटेको अवस्था देखिन्छ। त्यस्तै गरी चक्लेट, आलु, चामल पनि सामान्य घटेको छ। त्यसले गर्दा पनि सायद राजस्व अलिकति हामी कहाँ चाहिँ कम हुन सक्छ भने बढेका पनि केही सामानहरू बढेका पनि छन्। मोटरसाइकल हामी कहाँ बढेको छ। अनि त्यसपछि यो फलामहरू अलिकति बढेको छ। त्यसपछि अन्यत्र नपरेका खाद्य पदार्थहरू सामान्य बढेको छ। तर पनि हाम्रो राजस्व चाहिँ हामीले अब टोटल रूपमा चाहिँ हामी पुगेका छैनौँ।
कार्यालयका अनुसार 2082/2083मा 3 खर्ब 4 अर्ब 5 करोड रुपैयाँ मूल्यका विभिन्न वस्तु भैरहवा नाका हुँदै आयात भएका छन्। यो मूल्य अघिल्लो आर्थिक वर्ष 2081/2082 भन्दा 15.28 प्रतिशतले बढी हो। बेलहिया नाका हुँदै आयात हुने 89% भन्दा बढी सामान भारतबाटै आयात हुन्छ। यसपटक चोरी पैठारीमा गरिएको कडाइले पनि राजस्व असुली दर केही सुधार भएको भन्सारले जनाएको छ।